प्रत्येक कार्यालयमा प्रत्येक सरकारी निकायमा सूचना अधिकारीको व्यवस्था गरिएको हुनुपर्छ। यदि सूचना अधिकारी छैनन् भने त्यसका विरुद्धमा पनि हामीले उजुरी दिन सक्ने स्थिति हुन्छ। सूचना अधिकारीको नियुक्ति भइसकेपछि सूचना कुन कुराको सूचना दिने, कुन कुराको नदिने भन्ने कुरा त स्पष्ट रूपमा कानुनमा व्यवस्था गरिएको छ। यद्यपि हाम्रो चाहिँ व्यवहारमा त्यो कुरा लागू हुन सकिराखेको छैन। प्रदेशको वन तथा वन मन्त्रालयले बाह्र वन साझेदारी वनमा गरिएको छानबिन 9 महिना पुरा भइसक्दाखेरि पनि त्यसको सूचना माग्दाखेरि नदिएको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ माननीय डाक्टर रणबहादुर रावल। माननीयज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई, विशेष गरी बोलाउनु भयो बिहानै।
हजुर, आराम हुनुहुन्छ? हजुर।
धन्यवाद, एकदम आराम छु।
हजुर, यो चाहिँ सूचनाको हक सम्बन्धीका कुराहरू हामी गरिराखेका छौँ। गत पुस 16 गते दिनेश खबरले यो बाह्र वन साझेदारी वनमा भएको अनियमितता बारे सूचना माग गर्दाखेरि वन मन्त्रालयका सूचना अधिकारीले त्यो सूचना दिन सकिँदैन भन्ने किसिमको कुरा गरिसकेपछि हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आडी राणा अनि नवीन सदाशङ्करजी। नागरिक सवालमा हामी विभिन्न विषयमा दिनहुँ बहस गर्ने, चर्चा परिचर्चा गर्ने, संवाद गर्ने गर्छौँ र आज मैले सार्वजनिक सूचना अथवा सूचनाको हक सम्बन्धी व्यवस्था के रहेको छ, विद्यमान ऐनले के व्यवस्था गरेको छ र त्यसपछि किन सरकारी निकायहरू सार्वजनिक सरोकारका सूचनाहरू माग्दाखेरि अटेरी गर्नुहुन्छ भनेर मैले बहस र संवाद गर्नेछु। आजको बहसमा मैले निम्त्याएको छु प्रदेश सभाका माननीय सांसदहरू, तीनजना माननीय सांसद हुनुहुन्छ। राजपाका संसदीय दलका नेता कृष्णबहादुर चौधरी हुनुहुन्छ, त्यसपछि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल हुनुहुन्छ, त्यसपछि सत्तापक्ष नेकपाका संसदीय दलका प्रमुख सचेतक माननीय तारा लामा तामाङ, तिनैजना माननीय सांसदज्यूसँग मैले कुराकानी गर्नेछु। सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामै भनेको छ, राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन, नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्न सूचनाको हक सम्बन्धी ऐनमा गरिएका प्रावधानहरूले सहयोग गर्छ। र यही सूचनाको हक सम्बन्धी ऐनलाई मध्यनजर गरेर प्रदेशको वन मन्त्रालयमा बाह्र वन साझेदारी वनमा भएको अनियमितता सम्बन्धी छानबिन भइसकेको डकुमेन्ट हामीले मागेका थियौँ अथवा सूचना माग्दाखेरि सूचना अधिकारीले त्यो सूचना दिन मान्नु भएन। त्यो अवस्थामा यो दिनेश खबरले यो सूचनाको हक माग्नको लागि त्यहाँ चाहिँ निवेदन त्यो उजुरी पनि दिइसकेको स्थिति हो। यो एउटा सन्दर्भ हो। बाह्र वन साझेदारी वनमा 9 महिना यो भइसकेको छ, अनियमितता छानबिन भइसकेको, तर छानबिन चाहिँ के चाहिँ त्यसको फाइन्डिङ आउट भयो त्यसलाई सार्वजनिक गरेको छैन प्रदेशको वन मन्त्रालयले र यसको सूचना माग्न जाँदाखेरि सूचना नदिएको स्थिति छ। र यस्तै हरकतहरू, यस्तै चाहिँ यो समस्याहरू आम मिडिया कर्मीहरूलाई अथवा मिडिया हाउसलाई, त्यसपछि नागरिकहरूलाई पनि सूचना किन लुकाउनुहुन्छ, सूचना लुकाउने बित्तिकै त्यहाँ कुनै न कुनै कैफियत छ भन्ने कुरा आशंका गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू पनि यो चाहिँ हुन्। हामी आजको बसाइमा कुराकानी गर्न गइराखेका छौँ। तीनजना माननीय सांसदज्यूसँग मैले अगाडि नै नाम भनिसकेँ, हामीसँग जोडिसक्नु भएको छ राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी। माननीयज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ भाइ तपाईँलाई।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु, आरामै छु। हजुर
हजुर, हामी पनि ठिकै छौँ। मान्यज्यू, यो सूचनाको हक सम्बन्धी ऐन 2064ले यो नागरिकले सुसूचित हुनको लागि अब यो चाहिँ गोप्य ठानिएका यो चाहिँ के अरे सूचना मात्रै दिन मिल्दैन, नत्र सार्वजनिक सरोकारका विषयहरूमा गरिएका यो निर्णयहरू, काम कारबाही अथवा सूचनाहरू सार्वजनिक गर्नुपर्छ आफै पनि भन्ने छ। सो अन्तर्गत सूचना अधिकारीको व्यवस्था पनि प्रत्येक कार्यालयमा गर्नुपर्छ भन्ने एउटा बाध्यकारी नियम नै बनाएको स्थितिमा यो प्रदेशका मन्त्रालयदेखि लिएर अन्य यो सरकारी कार्यालयहरूमा पनि सूचना दिने कुरामा चाहिँ यो एकदमै अप्ठ्यारो, यो के भन्छ यो सम्पत्तिमा अंश नै मागे जस्तो चाहिँ किन हुन्छ? यो कुराको जानकारी यहाँहरूलाई कतिको छ?
भाइ, तपाईँले बिहान बिहानै धेरै महत्त्वपूर्ण विषयमा धेरै दिनदेखि अड्केको कुराहरूको बारेमा तपाईँले चाहिँ धेरै कुरा उठान गर्नुभयो। यो साह्रै सराहनीय कुरा हो।
हजुर।
हामी यो प्रदेश सभामा एउटा अर्थ विकास प्राकृतिक स्रोत समिति छ, तपाईँलाई थाहा छ।
हजुर।
अनि यो जुन बाह्र वन साझेदारी बाह्र वनको सवाल तपाईँ जोड्नुभयो, यो समितिले यो बाह्र वन सम्बन्धी के अरे उजुरी परिसकेपछि स्थलगत रिपोर्टिङ गर्ने काम पनि गर्यो। म आफै पनि त्यो रिपोर्टिङमा थिएँ। अनि पटक पटक गरेर कैयौँ पटक चाहिँ समितिभित्र चाहिँ यो विषयमा चाहिँ धेरै गहन ढङ्गले छलफल भयो र सर्वसम्मतले हामीले चाहिँ वन मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ हामीले सिफारिस गरेर पठायौँ। त्यहाँ अनियमितताहरू भएको छ, त्यहाँ चाहिँ अब यो दुरुपयोगहरूका सम्भावनाहरू धेरै भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले प्रचलित कानुन अनुसार चाहिँ हाम्रो मन्त्रालयले, हाम्रो प्रदेश सरकारको मन्त्रालयले चाहिँ यसबारेमा चाहिँ एउटा उचित ढङ्गले चाहिँ कारबाही अगाडि बढाओस् भनेर हामीले मन्त्रालय निर्देशन सहितको यो समितिले दिएको स्थिति हो। अब तपाईँले जहाँसम्म भन्नुभयो सूचनाको हक, हाम्रो संविधानले यो सूचना सबै आम नागरिकले चाहिँ सार्वजनिक महत्त्व विषय बाहेकको अन्य कुरा जो छ त्यसको जानकारी चाहिँ पाउनुपर्छ, यो मान्यता चाहिँ हाम्रो अहिले हो। त्यस कारणले तपाईँले अब मन्त्रालयले चाहिँ अब सूचना माग्दाखेरि चाहिँ सूचना दिएन भनेर जुन भन्नुभयो, यो नितान्त अब कसैको स्वार्थ होला, कसैको अब त्यहाँ के होला त्यो हुन सक्छ, तर वास्तवमा यो सबै आम नागरिकले चाहिँ प्रदेशभित्रको गतिविधिको बारेमा चाहिँ सूचना पाउने हक चाहिँ छ, हाम्रो संविधानले व्यवस्था गरेको छ।
तर यो अधिकार छ, कानुनमा व्यवस्था गरिएको छ, सूचना दिन नमान्दाखेरि अब चाहिँ कसलाई भन्ने भन्ने प्रश्न पनि हुन जान्छ। यो चाहिँ मिडिया कर्मीहरूलाई जसलाई यो धेरै कुरा अध्ययन गरेर मात्रै त्यो चाहिँ सोधखोज गर्नेलाई त त्यस्तो बन्देज लगाइन्छ भने सर्वसाधारणको हकमा त्यो चाहिँ मन्त्रा अथवा गाउँसम्मका चाहिँ निकायहरूले सूचना कसरी लुकाउँछन् भन्ने एउटा दृष्टान्त पनि यसले दिन्छ। मन्त्रालय आफै सूचना दिनबाट वञ्चित गराउँछ नागरिकहरूलाई भनेपछि त्यसको पछाडिका रहस्यहरू त्यो चाहिँ नखुलेका पाटाहरू धेरै त्यहाँ चाहिँ दालमा कुच कालो छ है भन्ने कुराहरू त भन्न सकिने स्थिति हुन्छ। अब यो चाहिँ नहोस् भन्नको लागि सांसदहरूको होइन, जो जसले नीति नियम बनाउनुहुन्छ तपाईँहरूको भूमिका पनि हुन्छ, कर्मचारीको आफ्नो पदीय दायित्व हुन्छ नि, कानुनलाई परिपालना गर्ने गराउने निकायमा बसेका व्यक्तिहरूले नै सूचना दिनुहुन्न भने सर्वसाधारणले कहाँ जाने?
एकदमै यो चाहिँ साह्रै एकदमै दुःखको कुरा तपाईँ उठाउनुभयो। वास्तवमा हाम्रो प्रदेशमा, हाम्रो मन्त्रालयमा, हाम्रो सम्बन्धित मन्त्रालयको कार्यालयमा कति कुराको बारे चाहिँ सूचना चाहिँ अहिलेसम्म मैले के अरे सार्वजनिक रूपले चाहिँ मिडियाहरूलाई, खास गरी पत्रकारहरू जो हामी राज्यको एउटा महत्त्वपूर्ण अङ्ग भनेर हामी भन्छौँ संवैधानिक रूपमा, अब मिडियालाई समेत चाहिँ यस्ता सूचनाहरू चाहिँ प्रवाह गर्न चाहिँ आनाकानी गर्नु चाहिँ यो चाहिँ दुर्भाग्यको कुरा हो। यसो गर्नुहुन्न। हामीले हाम्रो अहिले हामी गणतन्त्रमा छौँ। हामी गणतन्त्रलाई हामी संस्थागत गर्दै गर्दा यदि हामीले पुरानै त्यही बहुदलीय व्यवस्था, पञ्चायतको व्यवस्था जस्तै हामीले सूचना यदि दिने होइन भने यो आम सर्वसाधारण पब्लिकले, सर्वसाधारण जनताले चाहिँ सूचना लिन कहाँ जाने त? त्यस कारणले यो आपत्तिको विषय हो। हामी यसरी गर्नुहुन्न। हामीले हाम्रो के अरे सरकार, हाम्रो प्रदेशको गतिविधिको बारेमा चाहिँ आम पब्लिकलाई चाहिँ हामीले जानकारी गराउनुपर्छ। यो चाहिँ अब यसको बारेमा
बाह्र वनमै के भएको थियो भन्ने कुरालाई सार्वजनिक गर्न यहाँहरूले पनि त्यो सरकारलाई अथवा मन्त्रालयलाई बाध्य पार्नुपर्छ कि पर्दैन? त्यसका लागि त तपाईँहरूको पनि त आवाज निरन्तर दबावको चाहिँ आवश्यकता पर्छ होला। जो सरासर आफै स्वतः स्फूर्त रूपमा मन्त्रालयले सार्वजनिक गर्नुपर्ने कुरालाई अहिलेसम्म किन लुकायो भनेर चाहिँ प्रश्न गर्नु पर्दैन यहाँहरूले?
हो, एकदमै त्यो चाहिँ योभन्दा पहिले पनि हामीले चाहिँ यो पटक यस बारेमा चाहिँ हामीले कुरा उठाएका हौँ र आउने अब हिउँदे अधिवेशन अब कहिलेदेखि बस्छ, त्यो हिउँदे अधिवेशनमा यस्ता यस्ता कुराको लागि हामीले एकदमै खुला छौँ। यसको हामी पर्दाफास गर्नेछौँ। हामी सदनमै यसको बारेमा हामीले बोल्नेछौँ, किनभने सूचना त सबै नागरिकले पाउनु पर्यो नि त। यदि हामी सूचना दिन सकेनौँ भने हामीले के को लोकतन्त्र, के को गणतन्त्र, के को सङ्घीयता, हामी सङ्घीयतामाथि प्रश्न उठ्दैन। त्यस कारणले यो यदि यस्तो भइरहेको हो भने बन्द गर्नुपर्छ। आम पब्लिकहरूलाई सूचना दिने गरी चाहिँ के अरे यो मन्त्रालय र सम्बन्धित कार्यालय चाहिँ त्यो के अरे गर्नुपर्छ। त्यस कारणले यसको बारेमा हामीले उठान गर्छौँ।
हवस् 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 मान्यजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल हस् हस्, धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राजपाका संसदीय दलका नेता माननीय कृष्णबहादुर चौधरी। उहाँसँग कुराकानी गरिसकेको स्थिति छ। यसपछि म नेपाली काङ्ग्रेसका माननीय सांसद एवं प्रदेश सभामा प्रमुख नेता हुनुहुन्छ, संसदीय दलको नेता डाक्टर रणबहादुर रावल सँग हामी टेलिफोन सम्पर्क गर्न गइराखेका छौँ। सूचनाको हक प्रयोग गरिकन सूचनाको हक सम्बन्धी ऐन 2064 मै स्पष्ट व्यवस्था गरिएको छ। सार्वजनिक सरोकार, सार्वजनिक अथवा नागरिकको सरोकारका विषयहरूलाई यो चाहिँ निरन्तर रूपमा प्रवाह गर्नको लागि प्रत्येक कार्यालयमा, प्रत्येक सरकारी निकायमा सूचना अधिकारीको व्यवस्था गरिएको हुनुपर्छ। यदि सूचना अधिकारी छैनन् भने त्यसका विरुद्धमा पनि हामीले उजुरी दिन सक्ने स्थिति हुन्छ। सूचना अधिकारीको नियुक्ति भइसकेपछि सूचना कुन कुराको सूचना दिने, कुन कुराको नदिने भन्ने कुरा त स्पष्ट रूपमा कानुनमै व्यवस्था गरिएको छ। यद्यपि हाम्रो चाहिँ व्यवहारमा त्यो कुरा लागू हुन सकिराखेको छैन। प्रदेशको वन तथा वन मन्त्रालयले बाह्र वन साझेदारी वनमा गरिएको छानबिन 9 महिना पुरा भइसक्दाखेरि पनि त्यसको सूचना माग्दाखेरि नदिएको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ माननीय डाक्टर रणबहादुर रावल। माननीयजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई, विशेष गरी बोलाउनु भयो बिहानै।
हजुर, आराम हुनुहुन्छ हजुर?
धन्यवाद, एकदम आराम छु।
हजुर, यो चाहिँ सूचनाको हक सम्बन्धीका कुराहरू हामी गरिराखेका छौँ। गत पुस 16 गते दिनेश खबरले यो बाह्र वन साझेदारी वनमा भएको अनियमितता बारे सूचना माग गर्दाखेरि वन मन्त्रालयका सूचना अधिकारीले त्यो सूचना दिन सकिँदैन भन्ने किसिमको कुरा गरिसकेपछि त्यो निवेदन पनि दर्ता गर्न नसक्ने कुरा उहाँले जाहेर गरिसकेपछि अहिले हामीले चाहिँ उहाँका विरुद्ध सम्बन्धित कार्यालय प्रमुखसँग हामीले मुद्दा दिइराखेको स्थिति पनि हो। अब एउटै चाहिँ छानबिन संसदीय समिति अथवा कसले त्यो छानबिन गरिसकेपछि छानबिन गरिसकेको विषयवस्तु 9-9 महिनासम्म किन सार्वजनिक हुँदैन र यसका विरुद्धमा यसरी सार्वजनिक हुनुपर्छ भन्ने कुरा तपाईँहरूले पनि गरिदिएन भन्ने गुनासो त छ। बाहिर सांसदहरू, जनप्रतिनिधिहरूले समेत यो सार्वजनिक सरोकारका विषयहरूमा चाहिँ प्रश्नै नगरिदिने गर्दाखेरि त कर्मचारी अथवा मन्त्रालयलाई यो सार्वजनिक सरोकारका विषयमा सूचना लुकाउन झन् सजिलो भयो भन्ने प्रश्न रहेको छ नि, के भन्नुहुन्छ यहाँले?
अब विशेष गरी जुन कुराहरू यहाँ उठाउनुभयो बहुतै गम्भीर कुरा उठाउनु भएको छ। यो अहिलेको संविधान 2072, नेपालको संविधान 2072मा प्रष्ट त्यसको भाग 3मै तपाईँले भनेअनुसार सूचनाको हक सम्बन्धीमा प्रष्ट उल्लेख छ।
हजुर,
अहिले नेपाली जनताहरू सार्वभौम सत्ता सम्पन्न छन् यो संविधान मार्फत पनि। अब यस सन्दर्भमा चाहिँ अब सूचनाको हक सम्बन्धमा यो त एउटा मौलिक अधिकारकै रूपमा चाहिँ दर्ज छ। यो संविधान त हो, यो कुनै व्यक्तिले, कुनै मन्त्रालयले, कुनैले चाहिँ यदि कसैले चाहिँ अब राष्ट्रका लागि नै एकदमै ठुलै अब केही गम्भीर प्रकृतिका कुराहरू भए बाहेक अन्य कुनै पनि सूचनाहरू लिन चाहेको खण्डमा तपाईँ पत्रकार मात्र होइन कि कुनै पनि नागरिकले लिन पाउने अधिकार छ। यस सन्दर्भमा चाहिँ अहिले तपाईँले भनेको कुरा सुन्दा बहुत आश्चर्य लागेको छ। यस्तो गम्भीर प्रकृतिको जस्तो कुरा पनि होइन त्यो। आखिर वनमा भएको के छ अनियमितता, नियमितता अथवा के राम्रा पक्ष छन्, तपाईँहरू साथीहरूले चाहिँ प्रत्यक्ष बुझ्न खोज्दाखेरि झन् मन्त्रालय त एक पाइला अगाडि सरेर र यो भएको छ, यो छ, राम्रो पक्ष यो छ, गलत पक्ष यो छ, तपाईँहरूले पनि यसो उठाइदिनुहोस्, यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाइदिनुहोस् भन्नुपर्ने ठाउँमा झन् लुकाउनुको अर्थ त्यहाँ गम्भीर केही त्रुटिहरू अथवा केही गम्भीर त्यहाँ स्वार्थ लुकेको हुन सक्छ।
छानबिन गरेर 9-9 महिनासम्म यो चाहिँ प्रतिवेदन सार्वजनिक नगरेको र त्यो प्रतिवेदनमा जस्तो संसदीय समितिहरूले पनि त्यहाँ चाहिँ सांसदहरूले पनि छानबिन गर्नुपर्छ, त्यो बाह्र वन साझेदारी वनको अनुगमन गरेको स्थिति हो। अब त्यही आफैले गरेको कुराहरूलाई पनि खै त त्यसको सार्वजनिक सूचना हामीलाई दिनुपर्छ अथवा सबैलाई दिनुपर्छ भनेर आवाज नउठ्नुको पछाडि कारण के?
अब त्यसैले मेरो यसमा यहाँको जो भनाइ छ बहुत गराइ जुन कुरा सुने बहुतै आश्चर्य लागेको छ। यस सन्दर्भमा म सम्बन्धित मन्त्रालय र सम्बन्धित मन्त्रालयको जो जिम्मेवार व्यक्तिहरूसँग म पनि समन्वय गर्नेछु र यो यसमा पनि तलमाथि चेन्ज परिवर्तन भएन भने त्यसपछि हामी संसद पनि अब तुरुन्तै हामीले छिटोमा छिटो प्रदेश सभाको सञ्चालनको सन्दर्भमा हामीले बारम्बार तपाईँलाई अवगतै छ, छिटोमा छिटो चाहिँ सञ्चालन गर्नुहोस् भनेर अहिलेसम्म सञ्चालन गरिरहेको अवस्था छैन। त्यस कारण चाहिँ प्रदेश सरकार एकदमै गम्भीर तरिकाले एकदम सुसुप्त अवस्थामा कछुवा तालमा अगाडि बढेको छ र काम कारवाहीको सन्दर्भमा पनि जिम्मेवारी बोध कसैले लिएको देखिएको छैन। न माननीय मुख्यमन्त्रीजीको भनाइमा यी मन्त्रीहरू चलेका छन्, मन्त्रीहरू आफै स्वेच्छाचारी हिसाबले अगाडि बढेको बुझिएको छ। यस सन्दर्भमा गम्भीर तरिकाले हामी यो कुराहरू अब संसद चल्ला उठाउँछौँ।
त्योभन्दा अगाडि पनि एउटा मान्यको हैसियतले, एउटा प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले आफै पनि यो सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू र त्यसको सम्बन्धित सचिवज्यूलाई म कुरा राख्नेछु। तपाईँहरूले यो कुरा आजै गएर पनि तुरन्त त्यहाँ गएर यो चाहिँ सम्बन्धित सचिवज्यू र मन्त्रीलाई भन्नुहोला। तत्पश्चात पनि भएन भने मलाई खबर गर्नुहोला। त्यसपछि आफ्नो तर्फबाट मैले गर्न सक्ने कुनै पनि कन्जुसाइ नगरेर यो गम्भीर मौलिक हक सम्बन्धीको कुराहरू छ, मौलिक अधिकार सम्बन्धीको कुराहरूमा चाहिँ यदि यस्ता कुरा उठ्यो भने यसले मलाई लाग्छ यसले कतै पनि यो न संविधान त न नागरिकले सुशिक्षित हुनुपर्ने सन्दर्भमा जो वञ्चित गरेको छ यो गम्भीर प्रकृतिको हुन जान्छ। त्यसको लागि मैले चाहिँ कुनै हालतमा पनि छोड्नेवाला छैन।
मान्यज्यू, यो मन्त्रालयदेखि गाउँसम्म, वडा कार्यालयसम्मका अथवा यो चाहिँ गैर सरकारी गैर सरकारी सबै संस्थाहरूले सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ र सूचना अधिकारीले निरन्तर रूपमा सूचनालाई चाहिँ सम्प्रेषण गरिराख्नुपर्छ भन्ने जुन कानुनले गरिएको व्यवस्था अनुरूप यो तपाईँको सूचना अधिकारीको व्यवस्थापन पनि कहीँ धेरै ठाउँमा गर्न सकिएको छैन भन्ने जस्तो यो तल्लो तहका निकायहरूमा कार्यालयहरूमा नगर्न सकेको कुरा छ। अब यो कुराले गर्दाखेरि त आम सर्वसाधारणलाई सामान्यभन्दा सामान्य जानकारी पनि पाउन कठिनाई हुने स्थिति पनि रहेको कुरा यहाँहरूलाई अवगत छ कि छैन?
यही सन्दर्भमा हामीले विभिन्न समयमा जस्तो सामाजिक मन्त्रालय लगायत अरू मन्त्रालयहरूका विभिन्न विभागहरूमा उनीहरूका चाहिँ निकायहरूमा चाहिँ यो कुरा उठेपछि हामीले बारम्बार यो कुरा उठाएका छौँ। अब यो यस सन्दर्भमा हामीले चाहिँ सम्बन्धित मन्त्रीहरू मात्रै होइन, अब चाहिँ मुख्यमन्त्री लगायत सबैको ध्यान आकर्षण गर्ने बेला आएको छ र विगतमा गरेका जति पनि हामीले सम्बन्धित मन्त्रीहरूलाई गऱ्यौँ, अब त्योहरूले पुगेन, अब मुख्यमन्त्रीलाई नै अब भन्नुपर्ने स्थिति छ। र यस सन्दर्भमा मैले चाहिँ सोचेको थिएँ आज धेरै सुधार भयो होला, तर आजै यो कुरा सुन्दा म बहुतै गम्भीर भएको छु।
यो सामुदायिक वनहरूमा, सार्वजनिक वनहरूमा जस्तो यो वैज्ञानिक वन जुन व्यवस्थापनको कुरा छ त्यसमा अहिले व्यापक विरोध भइराख्नुको पछाडि यो चाहिँ तपाईँहरूको यो हाम्रो चाहिँ सामुदायिक वनहरूमा व्यापक चाहिँ अनियमितता गरिन्छ भन्ने कुराहरू सबैजसो सामुदायिक वनहरूमा, उपभोक्ता समितिहरूमा, विकास निर्माणका कार्यहरूमा सबै यो सङ्गठित रूपमै अथवा मिलेमतोका रूपमा चाहिँ यो आर्थिक अनियमितता गरिन्छ र त्यो कुरालाई बाहिर नल्याउनको लागि सबैको मिलेमतोमा सबैले अब नजरअन्दाज गर्ने कुराहरू हुन्छन् भन्ने कुरा गर्दाखेरि त तपाईँहरूले पनि त्यसमा चाहिँ त्यो तपाईँको भागमा पनि त त्यो चाहिँ त्यो के भन्छ आउँछ नि प्रश्नहरू त तपाईँलाई पनि आउँछन्, प्रत्येक दललाई, प्रत्येक जनप्रतिनिधिलाई। अब यो बाह्र वनको त्यत्रो चाहिँ अनियमितता भएको कुरा 9-9 महिनासम्म लुक्नु र त्यसमा काङ्ग्रेस, राजपा अथवा सबै जनप्रतिनिधिहरूले मुख नबोल्नु भनेपछि त त्यहाँ तपाईँहरू पनि कहीँ न कहीँ त्यहाँ चाहिँ अब तपाईँका मान्छे भनौँ जोडिएको त छैन भन्ने प्रश्न त स्वाभाविक रूपमा उठ्छ नि।
यो यहाँले उठाउनु भएको प्रश्नको सन्दर्भमा यहाँले जिज्ञासा अथवा यहाँले जुन राख्नुभएको कुरामा म पूर्णतया सहमत छु। हामी पनि कुनै न कुनै हकमा आखिर जनताले हामीलाई चाहिँ एउटा जिम्मेवारीका साथ यहाँ पठाइसकेपछि हाम्रो काम के हो भने गलत कहीँ भएको छ भने त्यसलाई जसरी प्रतिपक्षको भूमिका चाहिँ खबरदारी गर्ने हो र त्यस सन्दर्भमा संसदमा मात्र होइन हरेक ठाउँमा उठाउनु पर्ने हुन्छ। त्यसमा तपाईँहरूले भनेका कुराहरूमा हामी कुनै कतै पनि चुकेका छैनौँ, चुक्नेवाला पनि छैनौँ। र यो जुन वन चम्बा र विभिन्न ठाउँहरूमा जुन हिसाबले अहिलेको वर्तमान सुदूरपश्चिम प्रदेश सरकारले गरेका अनियमितताका कुराहरू, धेरै कुराहरू तपाईँको जो भ्रष्टाचारका कुराहरू छन्, ती सन्दर्भमा हामी व्यापक रूपले गम्भीर तरिकाले चाहिँ भित्री रूपमा चाहिँ हामी अध्ययन गरिरहेका छौँ। यस सन्दर्भमा सम्बन्धित ठाउँहरूमा मन्त्रीहरूलाई नै प्रत्यक्ष रूपले नै हामीले चाहिँ ध्यान आकर्षण मात्र होइन कि खबरदारी मात्र होइन कि हरेक कुराले चाहिँ हामी भनिसकेका छौँ। अब उपरान्त यही प्रकृतिले हुँदै गयो भने अब जनताहरूले अब छोड्नेवाला छैनन्। हामी प्रतिपक्षको हिसाबले पनि अब एउटा मान्य मात्र नभएर यस प्रदेशको एउटा नागरिकको हैसियतले पनि यो गलत प्रवृत्तिलाई हामी चाहिँ दुरुत्साहित गर्नेछौँ र त्यसको लागि चाहिँ कतै पनि हामी छोड्नेवाला छैनौँ भनेर चाहिँ हामीले चाहिँ चेतावनी समेत दिइसकेका छौँ। अब उपरान्त पनि यस्तै बढ्दै गयो, अझ पनि हामी सुधारमा केही चाहिँ परिवर्तन आएन। तपाईँहरू जस्तो पत्रकार साथीहरू जो चाहिँ सदा सर्वदा प्रतिपक्षको भूमिकामा, स्थायी प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, तपाईँहरूलाई त सरकारले त एकदमै गम्भीर तरिकाले तपाईँहरूको भनेका कुराहरूलाई, तपाईँहरूले मागेका सूचनाहरूलाई दिनुपर्ने हुन्छ। यस सन्दर्भमा हाम्रो चाहिँ अझ बढी ध्यान आकर्षण पनि भएको छ। मलाई लाग्छ अब तपाईँहरू मार्फत जुन हिसाबले हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभएको छ त्यसमा हामी कतै पनि पछाडि नपरेर यसमा गम्भीर तरिकाले अगाडि बढ्ने प्रणका साथ म यहाँहरूलाई भन्न चाहन्छु।
हवस् हवस् मान्यजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद छ यहाँलाई, विशेष गरी यस्ता कामहरू गर्नुभएको छ, यसलाई अगाडि बढाउनुहोस्। हाम्रो सुदूरपश्चिममा विशेष गरी हामीले सोचेका के हो भने अहिले नयाँ संविधान आइसके पश्चात अब कार्यान्वयनको पक्षमा छौँ।
अहिलेको प्रदेश सरकार बहुत सुस्त अवस्थामा अगाडि बढेको छ। यसलाई गम्भीर तरिकाले हामी अगाडि बढाएर यसलाई चाहिँ अहिले जनताको पक्षमा, सुदूरपश्चिमको जनताको र विशेष गरी सुदूरपश्चिमको उन्नति, प्रगति र समृद्धिको लागि अगाडि बढ्ने नितान्त जरुरी भएको हुनाले यी गलत यदि जो कुशासनहरू जुन हिसाबले जुन भइरहेको छ, जुन सूचनाको हक सम्बन्धीका कुराहरू मात्र नभएर जो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने कुराहरूमा हामी चाहिँ पुरा तपाईँ हामी एकजुट भएर लाग्ने एकदम वचनबद्धताका साथ मलाई लाग्छ तपाईँले मलाई सम्झाउनु भयो, यसको लागि विशेष धन्यवाद छ।
हस्
हामी पुरा लाग्नेछौँ भन्ने विश्वास दिलाउँछ।
हस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, संसदीय दलमा प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ प्रदेश सरकारमा माननीय डाक्टर रणबहादुर रावल। उहाँसँग कुराकानी गरिसकेको स्थिति छ। यसपछि छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ। व्यापारिक विश्रामपछि हामी सत्तापक्षका माननीय सांसद, उहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। तारा लामा तामाङ, माननीय तारा लामा तामाङसँग हामी यो छोटो व्यापारिक विश्रामपछि संवाद गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
हर्षले मन।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी सूचनाको हक सम्बन्धी ऐन 2064 गरिएको व्यवस्था र खास गरेर सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयहरूले समेत सार्वजनिक सरोकारका सूचनाहरू प्रवाह गर्न आलटाल गर्ने गरेको कुरामा हामी बहस गरिराखेका छौँ। अहिलेसम्म मैले माननीय सांसद कृष्ण चौधरी, माननीय सांसद डाक्टर रणबहादुर रावलसँग कुराकानी गरिसकेको स्थिति छ। यसपछि हामी सत्तापक्ष नेकपाका संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क गरिराखेको स्थिति हो। अब यो चाहिँ टेलिफोन सम्पर्क नउठ्नु पनि एउटा विडम्बनाको कुरा हुन्छ। यो कुरा गर्ने लयमै टेलिफोन सम्पर्क हुन्छ तर फोन रिसिभ हुन सक्दैन हाम्रा नेताजीहरूको, कहिलेकाहीँ यस्तो हुन्छ। पछि समय घर्किन्छ, 8-10 सम्म मात्रै संवाद गर्न सक्ने स्थिति हामीसँग रहेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामा राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन र नागरिकको सुसूचित हुने हकलाई संरक्षण गर्न संविधानले पनि सूचनाको हक चाहिँ यो मौलिक हककै रूपमा राखेको छ। सूचना पाउनु प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो र राज्यले यो विभिन्न यो चाहिँ नदिनुपर्ने सूचना बाहेकका सूचनाहरू त दिनुपर्ने हुन्छ। बारवन साझेदारी वनमा ठुलो अनियमितता भएको छ भन्ने कुरामा त्यहाँ छानबिन पनि गरेको हो, मन्त्रालयले छानबिन गरेको छ। छानबिन गरिसकेको 9 महिना पुरा भइसक्दाखेरि पनि त्यसमा चाहिँ के सूचना हो त, वास्तविक के हो, सत्य तथ्य के हो, अथवा त्यो सार्वजनिक के अरे छानबिन गरेको सबै कुराहरू बाहिर ल्याउनु पर्ने हो, त्यसलाई सार्वजनिक गर्नुपर्ने हो, त्यो प्रतिवेदन सार्वजनिक गर्न सकिराखेको छैन र त्यसको चाहिँ वास्तविकता के हो, सार्वजनिक यो चाहिँ सत्य तथ्य चाहिँ के हो भनेर हामीले सूचना माग्दाखेरि पनि मन्त्रालयले सूचना नदिएको कुरा चाहिँ छ। र यसका विरुद्धमा दिनेश खबरले कार्यालय प्रमुखसँग यो सूचना अधिकारीका विरुद्धमा निवेदन दिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो विषयमा कुराकानी गर्नको लागि किन सरकारी निकाय अथवा मन्त्रालयहरू आफै सूचना लुकाउँछन्, सत्तापक्षका सांसदहरूलाई यो बारेमा जानकारी छ कि छैन, कसको इन्टेन्सनमा सूचना लुकाइन्छ र किन सूचना लुकाइन्छ, सार्वजनिक सरोकारका विषयमा सूचना प्रवाह गर्नु भनेर ऐनले नै व्यवस्था गरेको छ र जसको लागि सूचना अधिकारको व्यवस्था पनि गरिएको हुन्छ, प्रवक्ताहरू हुन्छन्, ती उहाँहरूले चाहिँ सूचना प्रवाह गर्ने हो। किन चाहिँ आलटाल गरिन्छ, त्यहाँभित्र चाहिँ के हुन्छ, आपसी कस्तो समझदारी हुन्छ, दिनै नपर्ने स्थिति चाहिँ किन भयो? बारवन साझेदारी वनमा यो छानबिन गरिसकेपछि त्यसको प्रतिवेदन सार्वजनिक गर्न नसक्नुका कारणहरू के हुन्, यसको बारेमा के कतिको चाहिँ जानकारी छ यहाँलाई भनेर हामी सोधिराखेका छौँ। हामीसँग जोडिसक्नु भएको छ माननीय सांसद तारा लामा तामाङ। उहाँ सत्तापक्ष नेकपाका सांसद हुनुहुन्छ र प्रमुख सचेतक पनि हुन्छ सदनमा, प्रदेश सभामा। माननीयजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार,
हजुर हजुर, नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै मलाई बोल्ने समय दिनुभयो, अलि चाहिँ कतै व्यस्त हुनुहुन्थ्यो होला। मान्यजी, यो हामीले चाहिँ सूचना माग्दाखेरि वन मन्त्रालय प्रदेशको त्यसबाट बारवन साझेदारी वनमा अनियमितता भएको थियो, त्यसको छानबिन समिति गठन गरिसकेपछि प्रतिवेदन त्यो छानबिन सकिएको पनि झन्डै झन्डै 9 महिना भएको भन्ने कुराहरू आउँदा त्यसको सूचना अहिलेसम्म पनि आएन।
त्यो माग्न जाँदाखेरि नदिने चाहिँ काम भयो। यो चाहिँ हाम्रो चाहिँ भएको कुरा। अब यसैमा टेकेर म चाहिँ यहाँलाई प्रश्न गर्न चाहन्छु, सुशासन प्रवर्धन गर्न सरकारले आवश्यक चाहिँ यो सूचना प्रवाह गर्नुपर्छ कि पर्दैन?
सूचना पाउने हकको बारेमा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको छ।
हजुर हजुर।
सूचनाको हक हरेक नागरिकले पाउनुपर्छ। त्यो सूचनाको हक प्राप्त गर्दा निश्चित कानुन र तोकेको कुराहरूको चाहिँ जनताले थाहा पाउनुपर्छ।
तर यहाँ चाहिँ दिनेश खबरले सूचना माग्दाखेरि नदिँदाखेरि त यो नागरिकले सूचना पाउने हक चाहिँ अधिकार कुण्ठित भएन र मान्यज्यू?
होइन, माग्दा पाएन भने हो। अब त्यो माग्दाखेरि पनि अब कुनै अनुसन्धानको सिलसिलामा भएको कुराहरू अथवा छानबिनको दायरामा भएको कुराहरू छ भने त्यो दिन मिल्ने कि नमिल्ने त्यो त कानुनले नै उल्लेख गरेको, कानुनमै व्यवस्था छ। अनि र छानबिनलाई नै प्रभावित हुने गरी
बारवन साझेदारी वनमा भएको अनियमितताबारे छानबिन गरिसकिएको भन्ने कुराहरू आएको छ। त्यो छानबिन नै सिद्धिया छैन र अहिलेसम्म, नत्र हाम्रो छानबिन सकिएको छैन भनेर भन्नुपर्ने उहाँहरूले।
त्यो मलाई ठ्याक्कै त्यो संसदीय समितिले गरेको कुरो अब उहाँहरूले संसदीय समितिले ल्याएका कुराहरू छानबिन गरेर बुझाएका हुनुपर्छ। अब त्यो सम्बन्धीमा मन्त्रालयले बुझिराखेको हुनुपर्छ र मैले यो सम्बन्धीमा धेरै जानकारी अथवा चासो मलाई जानकारी नभएको हुनाले मैले धेरै बोल्नु त्यति राम्रो हुँदैन। तर मैले बुझेसम्म चाहिँ के हो भने संसदीय समितिले छानबिन गरेर दिएको छ अरे।
हजुर,
अब त्यो भित्र के छ कसो छ फ्ल्यास नहुँदै त भन्ने कुरो भएन।
त्यसलाई सार्वजनिक गर्नुपर्ने हो नि मन्त्रालयले, किन सार्वजनिक गरेन भनेर तपाईँहरूको पनि त चासोको विषय हो, झनै चासोको विषय हो। सुशासन प्रवर्धन गर्न त यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
होइन, मैले भने मन्त्रालयले त्यो किन गरे किन गरेन भन्दा भने मन्त्रालयले त्यो गरिराखेकै छ होइन। मन्त्रालयको त्यो आन्तरिक काममा होला जस्तो लाग्छ कि, किनभने त्यो हामीलाई पनि अहिलेसम्म भनेको छैन।
9-9 महिनासम्म यसरी चाहिँ अब त्यो त्यसमा के डिसिजन भयो, के हो त्यसको वास्तविकता भनेर बाहिर नल्याउँदाखेरि त विभिन्न प्रश्नहरू आशंका उब्जिनु स्वाभाविकै हो नि। त्यही अनुरूप हामीले पनि प्रश्न गरेको हो, 9-9 महिनासम्म किन आएन भन्ने प्रश्न त गर्न मिल्यो।
होइन, त्यो चासोको विषय राख्नु स्वाभाविक हो, चासो राख्नुपर्छ, तर छानबिनको दायरामा भएको हुनाले त्यो नआएको हुनसक्छ। तर मलाई फेरि ठ्याक्कै यसको सबै पाठ थाहा नभएको हुनाले मलाई त्यति जानकारी छैन।
भनेपछि जस्तो यी र यस्ता सार्वजनिक महत्त्वका विषयहरूमा निरन्तर रूपमा यो सूचना प्रवाह गर्न चाहिँ सरकारलाई ध्यानाकर्षण गर्नुहुन्छ यहाँहरूले, मन्त्रीजीहरूको अथवा सम्बन्धित कर्मचारीहरूलाई त्यो चाहिँ कानुन अनुसार जे छ त्यो चाहिँ सो अनुरूप काम गर्नुपर्छ भन्ने किसिमको यो एक किसिमको चाहिँ हुन्छ नि तपाईँहरूको हातबाट गर्नुपर्ने कुराहरू, त्यसबारेमा त छलफल विषय यो चाहिँ संसदमै विभिन्न किसिमका चाहिँ बहस गर्न सकिने स्थिति रहन्छ।
सूचनाको हक सम्बन्धी नेपालको संविधानले स्पष्ट व्यवस्था गरेको हुनाले त्यो अनुसार हर कोही नागरिक चल्नुपर्छ, हर कोही संस्था जिम्मेवार निकाय सबै चल्नुपर्छ।
तर यो नचलेको चाहिँ कुरा मन्त्रालयभित्रै नचलेको स्थिति छ, फेरि अन्य मातहतका कार्यालयहरूमा पनि त्यही स्थिति होला भन्ने कुरा त ठ्याक्कै भन्न सकिन्छ। मन्त्रालयमै सूचना दिन आलटाल गरिन्छ भने तल्लो निकायका कर्मचारीहरू अथवा कार्यालयहरूबाट पनि सूचना प्रवाह हुँदैन भन्ने कुरा त भन्न सकियो नि।
त्यही त मैले सुरुमै भने, अब यो एउटै विषयले सूचनाको हकलाई कुण्ठित गरेको भन्न भने मिलेन। तर कुरो के हो भने यो छानबिनको दायरामा अथवा अनुसन्धानको दायरामा र मन्त्रालयले आफ्नै होमवर्क गरिराखेको हुनसक्छ, त्यस कारणले नदिए भने हुनसक्छ। तर म पनि बुझौँला के रहेछ, तर दिन मिल्ने कुरा चाहिँ दिन्छ, जसले पनि दिन्छ दिनुपर्छ। र केही आफ्नो छानबिनको दायरामा भएको कुरालाई सरकारले अथवा जुनसुकै निकायले पनि,
छोटो समयमा कम स्रोत साधनमै यो चाहिँ अन्तिम निष्कर्षमा पुग्नुपर्ने दायित्व पनि त हुन्छ नि कि यो कार्य सम्पादनका कुराहरू पनि आउँछन्। 10-10 महिना अब 2-3 वर्षसम्म एउटै केसमा चाहिँ अनुसन्धान गर्दैछौँ भनेर बस्न पनि त मिल्दैन होला।
तपाईँको कुरो ठिक हो कि, तर अहिले सबै स्रोत साधन अनि प्रदेश सरकार सबै स्रोत साधन र जनशक्तिले परिपूर्ण भएको भए एउटा नियम कानुन सबै भएको भए त्यो ठिकै हो।
तपाईँहरूलाई कुरा चल्न फेरि चाहिँ यो कर्मचारीको अभाव धेरै कुरा चाहिँ भन्नुहुन्छ, यो सजिलो चाहिँ यो पाउनु भएको छ यहाँहरूले,
होइन, त्यो त हामीले त्यो भने पनि छैन। र कुरो के हो भने अलिअलि साँचो त्यो पनि हो, किनभने अहिले
एउटा बहाना चाहिँ पाउनु भएको छ मन्त्रीजीहरूले, सांसदजीहरूले, सबैले यो नयाँ संरचना छ गर्दैछौँ, साधन स्रोतको कमी छ भने। अनि साधन स्रोत पुरा गर्नको लागि कानुनै बनाउनुहुन्न, लोकसेवाकै गठन छैन, प्रदेश योजना आयोगकै गठन गर्नुहुन्न, कानुन निर्माण गर्नुहुन्न, माथि चाहिँ केन्द्र के अरे चाहिँ सङ्घीय सांसदले के अरे सदनले पनि केही काम गर्दैन, बिजनेसै पाउँदैन, अनि हामीले काम गर्न सकेनौँ, यो नयाँ संरचना छौँ भनेर यो चाहिँ अब एउटा बस्ने उपाय चाहिँ सबै यही प्रयोग गर्नुहुन्छ तपाईँहरू भन्ने पनि छ।
त्यो तपाईँले भन्नु पाउनुहुन्छ।
हवस् मान्यजी, अब हाम्रो निर्धारित समय सकिएको छ र यो यस्ता किसिमका सूचनाहरू समय प्रवाह गर्नको लागि तपाईँहरूको पनि पहल अवश्य नै हुन्छ, किनभने नीति नियम बनाउने जनप्रतिनिधि तपाईँ नै हो।
सबै सूचना तपाईँले हो, सबैले प्राप्त गर्नुपर्छ, सूचना दिनुपर्छ। र त्यो सूचना दिँदा पनि अब तपाईँ प्रक्रियामा रहेको कुराहरूमा चाहिँ अलिक ध्यान दिनै पर्यो। त्यस कारणले यहाँहरूले पनि
त्यो त छानबिन नै सिद्धिएको भन्ने कुराहरू आएको, छानबिन सिद्धिसकेपछि मागेको।
होइन, समितिले पो सिद्ध्याएर सरकारलाई दिया हो त। सरकारले पनि त त्यसको के हो भनेर हेरिरह होला नि त। म बुझ्छु यो बारेमा, तर मैले बुझेसम्म के हो।
त चाँडो चाँडो हेरोस्, यो चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र यहाँहरूले पनि त्यस विषयमा चाहिँ के भएको हो भन्ने कुराहरू चाँडोभन्दा चाँडो बाहिर ल्याउने वातावरण चाहिँ सिर्जना गरिदिनु होला। समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्रलाई धन्यवाद दिँदै हामीलाई सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरू दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।